अगाडिको भिडियोमा हामी यो अर्डरमा बसेको थियौँ अनि अहिले चाहिँ भर्खर हाम्रो सामानहरू सबै प्याक गरेर हिँड्न लागेको। यहाँदेखि माथि माथि जानुपर्छ आजदेखि चाहिँ, त्यो मैले अघिल्लो भिडियोदेखि नै भन्दै आएको छु। एन्ड ओके, आजको स्टे त राम्रै भयो, राम्रै ठाउँमा बस्यो, दाउराहरू पनि थियो अनि त्यही भएर हामीलाई सजिलै भयो। तर आजदेखि हामीलाई धेरै नै मुस्किल हुनेवाला छ, किनकि यहाँदेखि माथि सायद मान्छे बस्न गएको छैनन् होला आजसम्म, तर थाहा छैन है। अब मान्छे नपुगेको ठाउँै नहुँदो रहेछ। हामी जुन एक्सपेक्टेसन लिएर यहाँ आएको थियौँ त्यो चाहिँ पाइरहेको छैनौँ। अब यहाँदेखि माथि माथि हेर्दै जाउँ। अहिले चाहिँ हामी यहाँ माथि माथि जाँदैछौँ। कस्तो हुँदैछ यात्रा?
बब्बल यार रमाइलो, फर्स्ट टाइम आए जस्तो लाग्छ यस्तो बब्बल खालको ठाउँमा चाहिँ।
त्यही त, यस्तो पुरै डिस्कोभरीतिर हेरेको जस्तो क्या, रेन फरेस्ट हाम्रो ड्रिम प्लेस हो क्या यस्तो भनेको चाहिँ।
त्यही त डिस्कभरीमा हेरेको भन्दा नि एकदम डेन्जर।
अनि यहाँतिर यो यस्तो वारिपारी वारिपारी राखेको छ क्या।
अब यो पहाड छेडेर जानुपर्ने हो। माछा किन परोस् र है, यस्तो यस्तो रहेछ यहाँ त, यहाँ पुरा अनि मान्छेले सफा पारेर रहेछ मान्छे।
त्यही त, यहाँतिर मान्छे आएको रहेछ नि, त्यही भएर चाहिँ हामी यहाँतिर नरोकिने अब धेरै नै टाढा जान्छौँ आज। होइन क्या, हाम्रो जोर्नी अगाडि बढ्दैछ, हामी जाँदैछौँ जाँदैछौँ। यो पहाडको फेददेखि जानुपर्छ, यो मुनि चाहिँ खोला बग्छ नि त, अनि त्यो फेदै फेद फेदै फेद जान्छौँ। तर लास्टै चिप्लो रहेछ यो साइडमा त ठिकै छ, अझै तल चिप्लो थियो, यस्तो चेप जस्तो कुनातिर लास्टै चिप्लो छ क्या, त्यही भएर जोगिएर हिँड्नुपर्छ। या अब माथि जान्छौँ है। हामी यहाँ माथिसम्म पुगेको थियौँ अनि त्यहाँ माथिदेखि फेरि बाटो जाने बाटै थिएन। अनि यहाँतिरदेखि कहाँदेखि तार्नु भनेर ठाउँ हेर्दै हेर्दै आएको, यहाँ एउटा ठाउँ त छ, यहाँ यत्तिकै आँखाले हेर्दा त नर्मल छ तर गहिरो छ अनि चिप्लो न चिप्लो छ। त्यही भएर यसमा चाहिँ हामी अब यो यहाँ एउटा काँटाहरू रहेछ, एक दुईवटा रुखहरू रहेछ, अनि तिनीहरूलाई नै यस्तो लाएर जाउँ कि भनेर सोच्दैछौँ, के हुन्छ अब, त्यतिकै त गाह्रो हुन्छ हौ। हामीले यो तार्ने पनि बनाइसक्यौँ। ओ हो, त्यति भयो भने भयो नि त। हामीसँग अप्सनै त्यति मात्रै थियो क्या, या त गर या त मर। अनि हामीले गरेर देखायौँ, किनकि नभए यहाँ चिप्ले आएर बगाएर लगिहाल्थ्यो। या उहाँ चाहिँ तार्नु भयो, अब म पनि तार्छु है। हामी छौँ रेन फरेस्टभित्र, यार लास्टै चिप्लो छ क्या यार, घामले नै नछुँदो रहेछ कहिले पनि। अनि हामी छौँ यस्तो ठाउँमा यार, यहाँ त्यत्रो यस्तो आकाश देखिन्छ, यस्तो पहाडहरू देखिन्छ, त्यसको फेदमा छ यो खोला। अनि यहाँ छौँ हामी, बिस्तारै आउने, चिप्लो न चिप्लो छ त्यो, तर यो धेरै सामान पनि धेरै भयो अनि चिप्लो छ, अनि हामीसँग सेफ्टी गियरहरू केही पनि छैन, त्यही भएर गाह्रो भएको। अनि हामी एकछिन पारी पारी हिँड्नुपर्छ, फेरि यस्तो पहाड आउँछ, अनि फेरि यस्तो वारिपट्टि तारेर यता आउनुपर्छ, यता हिँड्नुपर्छ हिँड्नुपर्छ, फेरि यस्तै पहाड आउला, अनि फेरि पारी तारेर हिँड्नुपर्छ होला। त्यस्तो भइरहेछ अघिदेखि नै। अनि यस्तो बबाल छ यार ठाउँ, यहाँ माथि यस्तो बबाल ओडारहरू छ। 1 बजेसम्ममा जहाँ पुग्छौँ त्यहाँ चाहिँ सेल्टरको व्यवस्था गर्न थाल्नुपर्छ।
त्यहीँ बस्ने होला।
तल पनि यस्तो पहाड छ, अनि यहाँ माथि पनि यस्तो पहाड छ। त्यस्तोको बिचमा हामी ड्रोन भएको भए मजाले देखिन्थ्यो होला यार कस्तोमा छौँ भनेर, तर छैन त के हार्नु। अनि पारा झन्डै झन्डै जोडिएको ठाउँहरू 6-7 टर्निङ माथि आएर चाहिँ हामी यस्तो ठाउँमा आइपुग्यौँ, जहाँ चाहिँ एउटा खुल्ला जस्तो लाग्यो। अनि घाम पनि आउँदो रहेछ, सायद अघि आएर पनि गइसकेछ घाम अहिले चाहिँ। अनि आकाश पनि देखिन्छ, खुल्ला ठाउँ। अनि यतिको ठाउँमा चाहिँ हामी बस्ने भनेर फिक्स गरिसक्यौँ, किनकि हामी धेरै रिस्क नलिने क्या। त्यस्तोतिर बस्दाखेरि त्यो ढुङ्गाहरू पनि झार्न सक्छ, के हुन्छ, त्यही भएर बाँदरले ढुङ्गा हानिदिन सक्छ। त्यही भएर आफ्नो केयर आफूले गर्नुपर्छ, किनकि यहाँ हामी एकजनालाई केही भइहाल्यो भने कसले के गर्ने क्या, कसैले फोन पनि लाग्दैन, केही पनि हुँदैन। त्यही भएर हामी रिस्क नलिने भनेर यतिकोमा बस्नेवाला छौँ। अनि यहाँ केराको बोटहरू पनि देखियो, जुन चाहिँ हामीले सेल्टर बनाउनलाई युज गर्नेवाला छौँ। हामीसँग क्याम्प त छ, टेन्ट त छ, तर त्यसलाई चाहिँ हामीले युज नगर्ने, आजै युज नगर्ने भन्दा पनि त्यो इमर्जेन्सीमा मात्रै हो, जतिखेर हामीलाई हतार पर्छ त्यतिखेर मात्रै युज गर्छौँ, किनकि आज त हामी टाइम छ हामीसँग, अनि हामी सर्भाइभल लाइफ जिउन आएको हो। त्यही भएर हामी अब एउटा सेल्टर बनाउँछौँ अनि बस्छौँ। अनि त्यहाँदेखि फिसिङको लागि फाँसी जालहरू बनाउनु छ, नयाँ नयाँ जालहरू ल्याएको छौँ आधी केजी, तर बनाएकै छैनौँ। अनि तिनीहरू बनाएर अनि त्यहाँदेखि चाहिँ फाँसी जालहरू लाउन स्टार्ट गर्नुपर्छ। एक डेढ घन्टामा, एक डेढ घन्टा चाहिँ फाँसी जाल बनाएर अनि त्यहाँदेखि फाँसी जालहरू लाउँछौँ।
भर्खर 1 बजेछ, 9 मिनट।
भर्खर एक? ओके, हामी तलदेखि कति बजे हिँड्यौँ? 10 बज्ने बेलामा। 10 बज्ने बेलामा लगभग 3 घन्टा हिँडेर चाहिँ यहाँ आइपुग्यो। अब भोलि चाहिँ यहाँदेखि माथि माथि जान्छौँ फेरि, अनि यो खोला कहाँसम्म पुगिन्छ, कस्तो हुन्छ सबै हेर्नेछौँ। अनि ओके, अब चाहिँ हामी यहाँ सेल्टर बनाउनलाई साफसफाइ गर्ने अनि सेल्टर बनाउने हो है। हाम्रो सेल्टरको लुक्स चाहिँ यतिको भइसक्यो। अनि अब यस्तै छाना लगाइदिनु मात्रै बाँकी हो। अब छानाको लागि पनि काटकुट गरेर ल्याएर लगाइहाल्नुपर्छ। त्यसमा सुत्ने भयो भने भइजान्छ, किनकि हामी आगो पनि बाहिरै बाल्छौँ अनि बवाल हुनेवाला छ। योहरू काटेको चाहिँ हामीले भिडियो नगरेको, किनकि फोनलाई चाहिँ चार्जमा लगाइराखेको थियौँ। एन्ड या हाम्रो सेल्टर यतिको बनिसक्यो। अब यसलाई छाना लगाइदिने हो, अनि त्यहाँदेखि आगो बाल्ने हो, अनि त्यहाँदेखि फाँसी जालहरू बनाउनु छ। अहिले चाहिँ हाम्रो सेल्टर पनि बनाएर सक्यौँ बल्ल बल्ल, यतिको भयो। यता यहाँभित्र पस्यो भने यतिकै पनि तातो छ। यहाँ चाहिँ हामीले त्यही तातो होस् भनेर नै बनाएको हो यस्तो दामीको। एन्ड या अब चाहिँ हामी यहाँ आगो बाल्छौँ।
हाम्रो किचन, हाम्रो यहाँ किचन, यो चाहिँ हाम्रो ओछ्यान बेडरुम।
ओछ्यान बेडरुम। ओके, हाम्रो लग्जरी भइसकेको छ हाम्रो सेल्टर चाहिँ। एन्ड हामी यहाँ आगो अब चाहिँ यहाँ आगो बाल्छौँ, अनि त्यहाँदेखि फाँसी जालहरू बनाउनु पर्छ यार। भन्दा भन्दै छिट्टै बेलुकी भइसक्यो है। ओके, अब चाहिँ हाम्रो यहाँ आगो बाल्छौँ है सुरुमा, अनि अरू कुराहरू हुन्छ। अहिलेसम्म चाहिँ हामी यहाँ फाँसी जाल बनाउँदै थियौँ। यहाँ दुई दुईवटा, मैले दुईवटा अनि उता दुईवटा बनाइराख्नु भएको छ। अनि भोक लागेर हामी चाहिँ खाजा खान लागेका छौँ। हाम्रो खाजामा चाहिँ के के हो?
यो ब्रेड नै
ब्रेड, यो के परे, यो चाहिँ मकैको सातु हो है। सातु त चिन्नै हुन्न होला प्रायः। मकैलाई चाहिँ भुटेर पिसिएको हुन्छ, अनि यसलाई चाहिँ यसरी खानुमा छुट्टै मजा हुन्छ है। अनि तातो पानी पनि तताएको छौँ। ओ वाह, यो खालको खाने हो। चाहिँ हाम्रो नयाँ जालहरू पनि 24वटा बनाइसकेका छौँ। अनि हाम्रो सेल्टरलाई छोडेर हामी चाहिँ अब सुरुमा माथिपट्टि जाने भनेको, अनि 5 बज्न लागिसक्यो, 5 बजे त रात पर्न थालिहाल्छ, त्यही भएर हामीलाई गाह्रो पर्छ। जाडो छ यार, अब पानीमा डुबेर त हिँड्नुपर्छ, जानुपर्छ। लु जाडो छ, गाह्रो छ है।
कहाँदेखि जाऊँ?
यहाँदेखि डुबेर जानुपर्छ, छैन हिँड्नै सकिँदैन।
यहाँदेखि? यहाँ माथि छैन ठाउँ? जाडो त नि
त्यही त, आगो ताप्दै नै यहाँ बनाएको थियौँ, अब त अनि भएन, अब डुबेरै जानुपर्छ। यो खुट्टाहरू यति धेरै भिजिरहेछ, यतिसम्म डुब्दै आएको अहिले भर्खरै। अझ पनि 4वटा 5वटा जालहरू बाँकी नै छ। अनि तारले चाहिँ आगो बाल्दै हुनुहुन्छ। एकछिन आगो तापमा नि योहरू पनि लगाइहालौँ ल, 5वटा रहेछ क्या हो।
रहेछ यो तलपट्टि
यो चाहिँ हाम्रो के भयो भनेपछि अघि हामी दुईजना आइसकेका थियौँ, खोइ पोका खोइ पोका भनेर पारी छोडी गएछौँ क्या। होइन के, अब एकछिन आगो तापेर त्यहाँ तलपट्टि सबै लगाइहाल्छौँ एकैछिनमा। अहिले चाहिँ हामी अघि नै फाँसी जालहरू लगाइराखेर आइहालेको, अनि आगो ताप्दै बसेको, यति धेरै भोक पनि लागिरहेछ, अनि जाडो नि भइरहेछ, आगो छोड्न मन नै लागिरहेको छैन।
जाडो नि भइरहेछ।
अनि यो तबिलो एउटा बनाएको, तर आज चाहिँ हामी खाना नखाएर रोटी खानेवाला छौँ, गिलो रोटी, त्यसमा नुन लगाएर खानुपर्छ। यहाँ छ आँटा, हाम्रो 2 किलो आँटाको पोका, होइन के, तिनीहरू नै खानेवाला छौँ आजको रात। अनि सब्जीमा केही पनि छैन, त्यही रोटीमै नुन छारेर खानु पर्यो, किनकि गाह्रो छ है। अब हामी चाहिँ के सोचेर आएको थियौँ भने सुरु दिन मात्रै त हो नि हामीलाई सब्जीको खाँचो पर्ने, अर्को दिनदेखि त माछै माछा भनेर आएको सपनै रह्यो।
माछै माछा हुन्छ भन्ने सोचिया, तर त्यो सपना
सुनसान साइड भएर पनि कसरी कतादेखि मान्छेहरू त ठाउँ ठाउँदेखि आएर यहाँ करेन्ट हाल्दो रहेछन्। अनि यो ठाउँ चाहिँ शङ्खसभाकै ठाउँ हो, तर पनि हामीले पनि भन्न मिल्दैन कहाँको भनेर, किनकि हामीलाई नै गाह्रो पर्न सक्छ। होइन कि अब चाहिँ हामी आज रोटी पकाउनु पर्छ, एन्ड रोटीको लागि म रेडी हुन्छु, रोटी चाहिँ म पकाउँछु, अनि योहरू सबै मुचमाच यताउति सबै अब रेडी गर्छौँ है। र अहिले चाहिँ हाम्रो सबै पकाइसक्यौँ, सबै त होइन, अब यति मात्रै पकाउने हो। कतिवटा छ यहाँ अघिदेखि खाँदै नै पकाएको, 1 2 3 4 5 6वटा रहेछ, अहिले 7वटा थिएछ, यो म खाँदैछु। त्यहाँ एउटा छ हाम्रो यो भुजिया, हाम्रो रोटी, यो हाम्रो अचार।
पनि खाने। यहाँ भुजा पनि छ। वाह, कति मोटो रोटी हो,
यो लास्टमा अल्छी लागेर हो क्या, मोटो मोटो बनाइहालेको। टोक्नु त
दामी भएछ
दामी हो नि रोटी त, केही पनि नलाएको, यत्तिकै बनाएको हो।
सादा।
चिनी नुन सुन केही नलाएको। अनि यहाँ छ हाम्रो अचार, अचार म चोप्दै खानुपर्छ क्या हो। वाउ। अहिले चाहिँ हामी हाम्रो सेल्टरभित्र सुत्नलाई रेडी भइसक्यौँ, यता ढल्किसक्नुभयो। अनि राति चाहिँ रातो रातो ज्याकेट लगाएर जहिले टोपी ओढेर सुत्दो रहेछौँ हामी।
लास्टै निन लागिरहेछ।
अनि यहाँ पर चाहिँ आगो बालिरहेछ, त्यो आगोलाई त्यस्तै होस् दिने हो। अनि अब चाहिँ हामी सुत्छौँ, अनि भोलि बिहान उठेर माछा साछा यताउति गर्ने कामै काम छ। एन्ड यति धेरै खटिनुपर्छ नि, त्यत्रो तलदेखि हिँडेर आएर त्यत्रो डेन्जर डेन्जर साइडदेखि हिँडेर आइयो, अनि त्यहाँदेखि आएर त फाँसी जाल बनाउँदाखेरि अलिक टाइम लाग्यो, तर अझै पनि बनाइसक्नु, भोलि बनाउनु पर्छ बाँकी।
भोलि चाहिँ धेरै लाउँछु मलाई।
सो अहिले चाहिँ सुत्यो है, 10 बज्ने बेला भइसक्यो। ककरे काक अहिले चाहिँ एकदमै उज्यालो भइसकेको छ, यति धेरै उज्यालो भइसकेको छ, तर आकाशमा चाहिँ बादल लागिरहेको छ, त्यही भएर यति धेरै त होइन, घाम लाग्ने चान्स पनि छैन। अनि खासै मजाले खुले जस्तो पनि छैन। अनि हामी चाहिँ यहाँ फाँसी जालहरू बनाउँदैछौँ। उठ्ने बित्तिकैदेखि फाँसी जालहरू बनाउन स्टार्ट गरेको, किनकि तिनीहरू सबै बनाइसकेर आज चाहिँ सबै फाँसी जालहरू लाउने भन्ने हाम्रो प्लानिङ छ। अनि यहाँको आगो, यहाँको यो ठुलो ठुठा थियो हिजो राति चाहिँ, त्यो पनि आज चाहिँ सकिन लागेछ। अनि रातभरि आगो चाहिँ नमरी नै बसेछ, त्यो चाहिँ हाम्रो लागि मजा भयो। अनि यहाँ छ हाम्रो सेल्टर, यहाँ बसेका थियौँ अनि हाम्रो रात काटिसक्यौँ। अब चाहिँ एकछिन यहीँ बस्छौँ, यो फाँसी जालहरू बुझ्दै बस्छौँ। अनि त्यहाँदेखि खाजासाजा खानुपर्छ होला सायद, अनि खाना पनि पकाइहाल्छौँ। अनि त्यसपछि चाहिँ हामी फाँसी जाल निकाल्न जान्छौँ। सुरुमा तलकोहरू 4-5, यहाँ तल 4वटा छ, अनि त्यहाँदेखि माथिकोहरू निकाल्नुपर्छ। माछाहरू कति पऱ्यो के पऱ्यो अहिले भनेर थाहा हुन्छ है। हाम्रो यहाँ खाना पनि पाकिसक्यो, त्यो चाहिँ अलिअलि डढे जस्तो भएको छ। यहाँ खाना पाकिसकेको छ हाम्रो यस्तो मजाले। अनि यो कुरुम कुरुम चिउरा अहिले हामीले खाजा खायौँ। अनि अहिले भर्खर खाइसक्यो। अब चाहिँ हामी फाँसी जाल निकाल्न जानुपर्छ है।
माछा कति परेछ अब हेर्नुपर्ने हुन्छ साथीहरू।
यहाँ तल 4वटा फाँसी जालहरू छ, त्यहीँ 10-12वटा माछाहरू पऱ्यो भने त त्यही खाने हो। अनि माथिकोहरू चाहिँ निकाल्दै भरे जाने हो भनेको, के हुन्छ हेरौँ। अब चाहिँ गयौँ है माछा निकाल्नलाई। हामी तलपट्टिदेखि माथि आयौँ। तलपट्टिको चारवटा
माछा परेन साथीहरू,
जालमा एउटा माछा।
ए होइन एउटा
अब यहाँ पारीको चाहिँ होस् नै, यहाँदेखि नतार्ने भनेको, अब फेरि तार्नै परिगयो, डुबेर तार्नुपर्छ, त्यही भएर अलिकति गाह्रो छ। तर पनि अब उतैको माछाहरू निकालेर आएर पकाएर खान्छौँ है। कति पऱ्यो त थाहा छैन, अब भरे नै थाहा हुन्छ। ठुलो माछा, ठुलो ठुलो माछाको लागि नै यो एरियामा आएको। अनि जति पर्छ ठुलो पर्छ, नभए खाली हुन्छ है। ओए हेरौँ हेरौँ,
हेर अन्त गाडी जत्रो छ
ओए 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 यतिको छ, यतिको।
त्यही त,
ओ ठुलो पो रहेछ त,
यस्तो ठुलो थियो त, म त यहाँ छक्क परेको क्या त्यहाँ तान्दाखेरि।
ओए यति ठुलो छ।
यत्रो माछा छ, सानो माछा हो यो।
ओ दामी छ। पऱ्यो भने ठुलो पर्छ, नभए खाली हुन्छ क्या आज हामी। ओके, यहाँ अघिको एउटा पऱ्यो, यहाँ एउटा छ, एउटा चाहिँ पारी सेल्टरमा छोडेको छौँ, हाम्रो सेल्टर यहाँ पर हो।
पोका पारा अर्को नि यहाँनिर छ दुईवटा।
अब माथि त म निकाल्न जान्छ, यस्तोहरू चारवटा जति अब निस्क्यो भन्नुभयो हामीलाई है।
ल ल फेरि जाउँ, एक्साइटेड यार, यस्तै तान्न पायो भने त।
लु त्यही त, यस्तै तान्न पाइयो भने त। यो साइडमा एउटा होला।
ब्रदर चाहिँ यहाँनिर गइरहेछ माछा निकाल्नलाई है त साथीहरू। ल है बिस्तारै है, चिप्लो छ है, जोगिएर जोगिएर। ल यहाँनिर चाहिँ एउटा माछा पऱ्यो भनेर सङ्केत चाहिँ दिइरहेछ, ऊ पट्टि सेतो पल्किरहेछ है त। त्यो भएको हुनाले चाहिँ ब्रदर गइरहेछ निकाल्नलाई। हेर है त कत्रो माछा रहेछ, कतिवटा रहेछ। ऊ ल बिस्तारै है बिस्तारै, आउँदैछ।
आयो आयो।
कस्तो यार माछा कता भाग्यो।
त्यसले पुरा टल्के यस्तै थियो त।
एउटै फाँसी जालमा दुईटा माछा एन्ड साइज साइजको सबै बिहान पर्दो रहेछ। यो हल्लिरहेछ यार। ओ नहल्ली नहल्ली नहल्ली। हामी आइपुगिसक्यौँ माछाहरू निकालेर, अनि माछाहरू चाहिँ यहाँ राखेका छौँ। माथि अरू बाँकीहरू चाहिँ निकाल्न बाँकी नै छ। अनि ओके, अब चाहिँ हामी माछा केलाएर पकाएर खाने हो है। ओह, भोक त लागेको छैन खासै, तर पनि छिटो गर्नुपर्छ। जति छिटो गरिन्छ त्यति नै हाम्रो लागि राम्रो हो, किनकि आज माथि माथि जानुपर्छ हाम्रो खाना।
हाम्रो खाना कस्तो भयो त? ल
अब चाहिँ हामी माछा केलाउँछौँ अनि त्यहाँदेखि पकाएर खाइहाल्छौँ है। धेरै चाहिँ छैन तर ठुलो ठुलोहरू छ है।
ठुलो माछा हाम्रो
50वटा सानो बच्चाहरू पर्नुभन्दा बरु 5वटा जस्तो ठुलोहरू परेकै बेस हो नि त।
एउटा यो दुईटा
यस्तोहरू छ माछाको साइज त यार। आज त असला माछाहरू त
के हो यार, यो त सानो भयो होला होइन, ठुलो एउटा यो होला,
सबभन्दा ठुलो यो होला होइन?
तिनवटा यस्तो जस्तै गोरुहरू जस्तो छ यो होला ठुलो।
होइन गोरु हो। ओके, यी यस्तो ठुलो ठुलोहरू छ। अब चाहिँ यिनीहरू त्यो तिनवटा खान्छौँ होला सायद।
यो तिनवटाले पुग्छ हामीलाई त है।
अहिले चाहिँ यहाँ घाम पनि आयो, अलिअलि आउँदो रहेछ। यहाँदेखि यति 1 घन्टा जति चाहिँ घाम रहन्छ होला सायद। अनि हाम्रो चाहिँ यहाँ माछा पनि पाकिसक्यो, सब्जी पनि खाना अघि नै पाकिसक्यो हो।
अब चाहिँ खाना खाइहाल्छौँ, अनि खाना खानालाई त हात धुँदै हुन्छ। ओके, अब चाहिँ
खाना खानु पर्यो नि त माछासँग, त्यो पनि साथीहरू माछासँग।
ठुलो ठुलो माछासँग चिसोले गर्दा पनि धेरै नै भोक लाग्छ क्या यहाँतिर। अनि यहाँ खोला, यहाँ हाम्रो सेल्टर, हाम्रो सेल्टरको पनि हालत खराब भइसक्यो अब त। तर आजको रात काटिसक्यौँ, अब चाहिँ खाना खाने हो। हाम्रो चाहिँ खाना पाकिसक्यो, पस्केर पनि रेडी भइसक्यो। खान मन लागेर यति धेरै। एन्ड या ए यो माछाको मासुहरू यस्तो चोक्टाहरू यस्तो दामी दामी छ। ओ टेस्ट पनि बबाल यार यो टाउको, ठुलो माछाको टाउको। एन्ड इतिहासमै फर्स्ट टाइम हाम्रो फिसिङ जर्नीमा आज 3वटा ठुलो माछाहरू अहिलेसम्म चाहिँ, अब अहिले भरे फेरि कति पर्छ पर्छ, किनकि हामी ठुलो माछा मार्न आएको नि त। यो ठुलो माछाको टाउको त हड्डी टोक्नै नसकिँदो रहेछ त। ठिकै भयो तर पनि। एन्ड या यस्तो चाहिँ यिनीहरूको चाहिँ के लगाएर यसरी खाँदाखेरि मजा हुन्छ है ठुलो माछाको। अहिले चाहिँ हामीले भर्खरै खाना पनि खाइसकेको, अनि खाना खाइसकेर यो भाँडाहरू यहाँ धोएर राखेको छु मैले। दाजु एउटा लुगा धुँदै हुनुहुन्छ, अनि मेरो पनि दुईवटा लुगा धुनु छ। आजको रात हाम्रो यही सेल्टरमा काट्यो, अनि अहिले बिहानको खाना पनि खाइसक्यौँ। अनि अब चाहिँ हामी यहाँदेखि माथि माथि जानुपर्छ, तर त्योभन्दा सुरुमा त्यहाँ सिलाइराखेको जालहरूलाई चाहिँ सबै सुरुमा काटिहाल्छौँ। अनि त्यहाँदेखि त्यो फाँसी जालहरू लाउँदै लाउँदै माथिको नयाँ ठाउँ, डेन्जर ठाउँ कस्तो ठाउँ छ त्यो चाहिँ थाहा छैन, त्योहरू एक्सप्लोर गर्दै जाने हो। हामीले चाहिँ माथि जाँदा जाँदै फाँसी जालहरू पनि निकालेर जानु बाँकी नै छ, अलि मात्र तालकोहरू हामी माथिदेखि निकाल्दै निकाल्दै जान्छौँ। अनि माथि त्यहाँको माछाहरू पनि भरे बेलुकीलाई सब्जी हुन्छ। अनि आज चाहिँ ठुलो ठुलो माछाहरू पऱ्यो, त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो लाग्यो, एकदमै राम्रो भयो। आजको हाम्रो खाना खाइसक्नुसँगै यो भिडियोलाई पनि म यहीँ इन्ड गर्छु। अब डे 3 को लागि हामीले भरे फाँसी जालहरू लाउँदै जानुपर्छ, अनि भरे बेलुकीको जुगाड गर्नुपर्छ, त्यो चाहिँ अब नेक्स्ट भिडियो नै हुनेवाला छ। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु, नेक्स्ट भिडियोमा छिट्टै भेट्नुपर्छ है त।